Up here, and it's going to be up there. And do you know what? Oh my God!
हामी यहाँनिर जिप लाइनको लागि जाँदैछौँ। यहाँ वकिङ हुँदैछ मेरो। यहाँबाट देखिने दृश्य चाहिँ साँच्चै नै गजब देखिँदो रहेछ। ल हेर्नुहोस्, तोरी मजासँगले लगाइन्छ पहिला। फ्रन्ट क्यामेराबाट म लिँदैछु। हातबाट क्यामेरा झर्ने पनि सम्भावना त्यतिकै छ।
Hello, Mommy. Hello.
यो रोटोरुवा कस्तो छ खासै मैले अनुभव गर्न सकेको थिइनँ। मैले आज माथि गोन्डोलाको टपमाथि डाँडाबाट हेर्दा चाहिँ गजब लाग्यो मलाई होइन। एकदम सुन्दर सहर रहेछ। आज हाम्रो बसाइ अकल्यान्डमा हुनेछ। त्यस पछाडि फेरि भोलि हामीहरू माउन्ट मङ्गनोईको हल्का ट्रेकिङ गर्नेछौँ। त्यहाँ डाँडाबाट टौरङ्गाको हामी सबै दृश्यहरू चाहिँ लिनेछौँ। अब हामी चाहिँ आज रोटोरुवाको साँझ परिसकेको छ। यहाँनिर करिब साँझको 7:30 बजेको छ। अब जनता खुसी छन्। अब यहाँ जनताले यहाँ आज थ्री मिराज हेर्ने अरे। यो थ्री मिराज चाहिँ भर्खर भर्खर ओपन भएको हो, 2025मा ओपन भएको हो। पहिले आउँदा यो थिएन यहाँनिर। मलाई पनि थाहा छैन यो के छ, कस्तो छ, यहाँ के देखाइन्छ थ्री मिराजमा, मलाई के पनि ज्ञान छैन होइन। अब हेरौँ भित्र गएर, अब हेरेपछि थाहा हुने हो सबै कुराहरू। भित्र मजाले भ्लग बनाइन्छ। यो पनि एउटा टुरिस्ट एट्र्याक्सन भनेर भनेको छ। स्पेसली विशेष गरेर सासाना बालबालिकाहरूको लागि यो विशेष यहाँनिर विशेष रमाइलो हुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ। अब हामीलाई त कस्तो हुन्छ थाहा छैन ठुलालाई, तर सानो स्कुले केटाकेटीहरूको लागि चाहिँ पक्कै पनि, स्कुल किड्सहरूको लागि चाहिँ पक्कै पनि यो विशेष हुनेछ। थ्री मिराजको बारेमा म विशेष यसको स्टडी गरेर म राम्रो भ्लग बनाएर तपाईँहरूलाई प्रस्तुत गर्नेछु है त। अब हामी थ्री मिराजभित्र प्रवेश गर्दैछौँ। के हो वास्तवमा यो थ्री मिराज केही पनि ज्ञान छैन, तर अब यहाँ पसेर होइन, यहाँ पसेर हामीले भ्रमण गरेपछि अनुभव पक्कै पनि हामीले पाउनेछौँ। एकदमै पस्ने बित्तिकै साँच्चै गजब देखिँदैछ। केटाकेटीको लागि चाहिँ विशेष नै रहेछ। भित्र हराइने खालको रहेछ, कहाँ जङ्गलमा पसे जस्तो नि। यहाँ बाटो पनि देखाउँदो रहेछ यसले चाहिँ। यो कत्रो छ भनेर अहिले मैले अनुभव गर्न सकेको छुइनँ। अब यहाँ साइडमा हामी आइपुग्यौँ। तर कस्तो भन्दा कि पहिला यो लाइन नदेखिने, तर लाइन चाहिँ हुँदो रहेछ ओरैसम्म। यहाँ म आइसकेको छु, स्क्रिनमा आइसकेको छु। यो मेरो फोटो म अगाडि यहाँ देखिरहेको छु होइन। यहाँ ग्लास हो, कस्तो हो कस्तो भने ग्लासै नदेखिने ठोकिने सम्भावना हो। मैले क्यामेरा झनै ठोकाएँ। अब हामी अर्को रुममा प्रवेश गऱ्यौँ। अर्को रुममा प्रवेश गर्दा यस्तो दृश्य देखिँदैछ। हामीले आफ्नो इमेज अगाडि देखिँदैछ। यहाँ ग्लास छ, यस्तो देखिँदैछ। यहाँ जुत्तामा विशेष प्रकारको कभर लगाएर मात्रै पस्न पाइन्छ। छोरी भित्र गइसकिन्। यहाँ चाहिँ यस्तो देखिँदो रहेछ। यो पनि गजब नै छ। म यहाँ भित्र प्रवेश गरेर हेर्छु कस्तो हुँदो रहेछ। त्यति धेरै परसम्म त पक्कै जान सकिँदैन, किनभने अब अगाडि सिसा पक्कै छ। जहाँ मेरो इमेज देखिँदैछ त्यो इमेज नै हो सिसा, त्यहीँ सिसा छ, त्योभन्दा उता जान सकिन्न। केटाकेटीको लागि चाहिँ गजब नै बनाएको रहेछ। जे होस्, रमाइलो ठाउँ, मलाई चाहिँ गजब लाग्यो। असिना पानी जस्तो लाग्ने कि। मजाले लाइट बल्दा चाहिँ यो यस्तो देखिँदो रहेछ। आम्मामा, कति राम्रो देखिने। नानी अगाडि जाऊ त, अलि पर जाऊ त छोरी। हो, प्रियङ्का पनि जाऊ न अलि पर। कस्तो राम्रो देखेको छ बाफ्रे। ओहो, यो लाइट चाहिँ गजब नै लाग्यो मलाई। ओहो, फेरि अलिकति डार्क भइहाल्ने। यहाँ चाहिँ तल कहीँ छ्याङ्गै पसिन्छ कि जस्तो हुँदो रहेछ। यो तल ग्लास छ नि त, चिप्लो छ, त्यस कारणले अलिकति होसियारी भएर हिँड्नुपर्छ। त्यो जुत्तामा चाहिँ कभर लगाइदिएको छ, त्यो नचिप्लियोस् भनेर। ओहो, यो चाहिँ मलाई गजब नै लाग्यो। ल हेर्नु, छोरी यता घुम्दैछिन्। ल फेरि डार्क भइहाल्यो नि। ओहो, धेरै मजा, धेरै राम्रो, मन नै एकदम प्रफुल्लित हुने कि। यहाँ दुईजना मान्छे देखिने त्यो ग्लासले गर्दाखेरि। गजब गजब। हामी अर्को तेस्रो रुममा प्रवेश गर्दैछौँ। अब कस्तो छ हेरौँ है त। तेस्रो रुम, थर्ड रुममा पस्दा के देखिँदो रहेछ हेरौँ है त। यहाँ पनि पक्कै गजब नै होला।
Oh my God. Where are we?
ल यहाँ गजब रहेछ। ल हेर्नुहोस्, यहाँ चाहिँ आफै कहाँ पानी मुनि हिँडे जस्तो अनुभव हुने, समुद्रको छाल मुनि हिँडे जस्तो हुँदो रहेछ, समुद्रमा हिँडे जस्तो हुँदो रहेछ। रमाइलो रमाइलो, केटाकेटीको लागि चाहिँ गजब नै हुने देखियो। ल पानी मुनि हामी पानीमा जस्तो समुद्रको छालमा बसे जस्तो अनुभव हुने। यो थ्री डाइमेन्सन चाहिँ एकदमै राम्रो फिल गर्न सकिने रहेछ यहाँनिर। यता फर्काएर आफ्नो भिडियो लिनु पर्ला है त। यहाँबाट यसो गरियो भनेदेखि आफ्नो मजाले भिडियो पनि लिन सकिने रहेछ। हो, अहिले अँध्यारो भयो, हेरौँ फेरि उज्यालो हुन्छ होला। रमाइलो छ, रमाइलो छ। भित्र अलिक गरम रहेछ। परबाट हेर्दा चाहिँ खोला बगे जस्तो अनुभव गर्न सकिने रहेछ। अब यो डिजेआईले कस्तो लिन्छ होइन, तर यो भिडियो अब कस्तो आउँछ, तर यहाँ आएर आफूले अनुभव गर्दा चाहिँ धेरै नै गजब लाग्यो मलाई। अब यस्तो कलरफुल छ कि यो यस्तो यो थ्री डाइमेन्सनल कुरा छ यो। यहाँ मलाई जहाँसम्म लाग्छ भिडियोले त्यो यो जुन हामी आँखाले जुन दृश्य देखिरहेको छ त्यो क्याप्चर गर्न सक्छ कि सक्दैन हेरौँ, त्यो पछि हेर्दा थाहा हुने कुरा हो। यो चाहिँ समुद्रको थिम रहेछ, ओसन थिम। त्यो रिङ्गटा लाग्ने खालको हुँदो रहेछ। सही हो, सही हो, वाउ, कति राम्रो देखिएको है। ल अब हामी अर्कोमा प्रवेश गर्दैछौँ। क्लियरली लेखिएको छ, the next room is interactive, touch, step and trigger the effects भनेको रहेछ। हाई अलर्ट पनि यहाँ गरिएको छ, भनेपछि हामीले हाम्रो दिमागले केही झड्का पाउँछ होला केही कुराहरू छुँदाखेरि, हेरौँ है त। ओके, अघि त्यहाँ फ्लावर रुम भनेर जुन ओरिएन्टेसन गराइएको थियो सायद यही रहेछ फ्लावर रुम, फ्लावर्स रुम ठिक छ। अब फ्लावर्स टच गर्दाखेरि कस्तो हुन्छ होला हेरौँ है त। ट्रिगर आउँछ भनेको थियो, के हो छुँदाखेरि ट्रिगर आउने त्यो चाहिँ हेरौँ है त। म यहाँ छोएर हेर्छु। मैले छोएर हेर्दा कुनै प्रकारको ट्रिगर त आएन। अब यसको पहिलाबाट राम्रोसँग म यसको भिडियो लिँदैछु, तपाईँहरूले मजासँगले यसको अनुभव गर्न सक्नुहुन्छ। फेरि अर्को रुममा प्रवेश गर्दैछौँ, हेरौँ कस्तो छ। ल राम्रो, यो त क्रिसमस थिम रहेछ यहाँ चाहिँ। जे होस् केटाकेटीलाई चाहिँ भुल्याउने खालकै बनाइदिएको रहेछ। यो पनि गजब छ, not bad. मजाको छ, मजाको छ। फोटो भिडियो बनाउनको लागि गजब छ। क्रिसमस त गइसक्यो, तैपनि यहाँ आउँदाखेरि चाहिँ फेरि क्रिसमस आए जस्तो फिल हुँदो रहेछ। प्रवेश गर्दैछौँ। यो अर्को रुमको थिम चाहिँ त्यस्तै क्लाउड, आकाश, अनि यहाँ यसो हेर्दाखेरि चाहिँ आकाशको थिम बनाएको हो कि जस्तो लाग्यो मलाई। यो भिडियोमा चाहिँ आकाश, वायुमण्डल त्यस्तो लाग्यो। ठिकै छ।
ਫਸਟ ਕਾਲਜ ਜਾਂਦੇ ਜਾਂ ਸੈਕਿੰਡ 'ਚ ਜਾਂਦੇ ਹੋ, ਤੁਹਾਨੂੰ ਥੋੜਾ ਬਹੁਤਾ ਫੀਲ ਹੈਗਾ ਹਨਾ। ਉਸ ਤੋਂ ਬਾਅਦ ਰੈਸਟ ਆਫ ਤੁਸੀਂ
कलरफुल हुँदो रहेछ।
ਮੈਂ ਕਿਹਾ ਵੀਡੀਓ ਵਿੱਚ ਹੀ ਹੈ ਨਾ, ਸਹੀ ਹੁੰਦਾ ਨਾ ਸਾਰਾ ਕੁਝ ਉਦਾਂ
यस विभिन्न रङ आउँदो रहेछ यसमा पनि। केटाकेटीको लागि ठिक छ, हामी ठुलाको लागि भन्दा पनि केटाकेटीको लागि मन भुल्याउने।
ਓਕੇ ਗਾਇਸ, ਮੈਂ ਦੱਸ ਦਿੰਦਾ।
त्यो कर्नरमा बस्दाखेरि चाहिँ 3जना 4जना देखिँदो रहेछ मान्छेहरू। ल ठिक छ, यो चाहिँ एकदम ग्यालेक्सीमै गयो जस्तो फिल हुने, पुरै स्पेस ट्राभल रहेछ यो चाहिँ। यो मलाई मजा लाग्यो। Adriti, Adriti, what can you see here? It is coming so near. This is a spaceship and we are going to enter into the spaceship. Okay, Adriti, can you talk to me? You are entering into the spaceship, okay?
Yeah.
There is no anybody.
Yeah.
We are fine.
We finally gone to the spinning thing. It's
या हामी कहाँ बस्यौँ? लु हामी अब लु हेर्नु त कस्तो फिल भयो हामीलाई। हामी जुनमा हिँडेको हामीलाई अनुभव भएको छ यहाँनिर। ल यो चाहिँ अनुभव मजाले लिनु छ, यसैको लागि हो, विशेष नानीहरूलाई।
यो चाहिँ यसले चाहिँ के फिलिङ दिएको छ भन्दाखेरि यो मुनमा होइन, जुनमा हामी हिँड्दैछौँ अथवा कुनै स्पेससिपमा हामी हिँड्दैछौँ अनि अगाडि विभिन्न यो पिण्डहरू उडेर आइरहेका छन् होइन, मेट्रोइड्सहरू। अनि कतिपय मेट्रोइड्सहरू चाहिँ एक आपसमा ठोकिएर आगो बलेको पनि देख्न अनुभव लिन सकिन्छ। हाम्रै छेउबाट पनि केही मेट्रोइड्सहरू उडेको अनुभव गर्न सकिन्छ। यसलाई म फेरि राम्रोसँग अनुभव गर्नु पर्यो, भिडियो नबनाइकन। यो युनिभर्सको उत्पत्ति हुँदै थियो होइन, त्यो बेला त लाइट नै थिएन नि त, एम्टी स्पेस थियो होइन। त्यतिखेर न टाइम थियो न कुनै लाइट थियो। जब लाइट उत्पन्न भयो त्यसपछि नै टाइम सुरु भएको हो। यहाँ चाहिँ कस्तो अनुभव हुन्छ भने हाम्रो फ्लोरै मोसन भएको अनुभव हुन्छ। तपाईँलाई यदि मोसन सिकनेस हुन्छ भने यो ठाउँ सायद यो चाहिँ तपाईँहरूलाई खासै होइन। यो अनुभव चाहिँ मलाई विशेष प्रकारको लाग्यो है। एकदम ओसनभित्र, एकदम पानी मुनि, कतै पानी मुनि हराएको, कतै पानी मुनि हिँडेको अनुभव हुँदैछ। यो नानीहरूको लागि चाहिँ एकदम ज्ञानवर्धक लाग्यो मलाई। यो चाहिँ धेरै बेर बसेर अनुभव गर्नुपर्ने रहेछ यहाँनिर। नानीहरूको लागि चाहिँ धेरै ज्ञान, अब पानी मुनि कस्ता प्रकारका जीवजन्तुहरू पाइन्छ, वनस्पतिहरू पाइन्छ भन्ने कुराको यहाँ एकदमै राम्रो ज्ञान हुने रहेछ नानीहरूलाई। यहाँ पानी मुनि आफै समुद्र मुनि पसेरै अनुभव गरे जस्तो हुने यो विशेष प्रकारको रहेछ। It is worth the money भनौँ न यो चाहिँ। सबैभन्दा मलाई यो चाहिँ गजबै लाग्यो, यो चाहिँ साह्रै राम्रो लाग्यो। यो रुम चाहिँ मलाई तुफानै लाग्यो। यो भिडियोमा देख्न सक्नुहुन्छ कि हुन त फ्लोरै कुदिराखेको अनुभव गर्न सकिन्छ यहाँबाट।
All the spaceships. I can Ship, and we're going through the spaceship, and now you can see the thunder, and you can see some stars are so bright. And when you come here, you can see a moon. Well, a thundering is turning into a loud, and now we are in the storm of the moon.
We reach the moon.
The moon is here. It says that there's rocks here trying to, the city is trying to break.
So this means in the space, all these rocks are flying and this is real.
Are you sure it's real?
Yes. So these stones, these rocks are called meteoroids and they are so big.
Yeah.
Sometimes they clash each other, they crash each other, and then you can see the big fire.
Yeah.
Okay? Some of these stones are as big as Earth, our world.
They are real big. Oh my god, the fire will come. Oh, it's dashing through. Oh no, now we were at the fire. Wow, now we have a cool city. That's so cool and brightness. Wow, that auntie was so cool. It was like the other one like so fire. Auntie now is so cool. And it's full of stars. And now we are in a dark one because the rocks are trying to go away. Well, whoa, it's so cool. I cannot believe the mirage is cool. Super cool. Wow. See the rocks? Can you see the rocks? Imagine if our city was gonna broke. Now we have to the plane. Now it's Christmas time. It is Christmas. You can bake. Let's do Christmas baking. Go, boom, bum.
यो थ्री मिराज अहिले हामी जस्ट प्रवेश गरेर हामी बाहिर निक्लिसकेको छौँ। यहाँ एउटा स्ट्रिटबाट पसेर अर्को स्ट्रिटमा निक्लिँदो रहेछ। पहिलो अनुभव हो हाम्रो नानीलाई यहाँ लिएर आएको। यो धेरै पनि भएको छैन, अघि मैले जानकारी गराइसकेको थिएँ सुरुमै। यो 2025 सालमा सुरु भएको हो र अब हामी भनेको यसो वकिङ गर्दैछौँ बाहिर रोटोरुवाको। गजब लाग्छ मलाई यो, साह्रो रमाइलो लाग्छ यहाँ आउँदाखेरि। पुरानो सिटी, पहिल्यै सुरुमा यहाँ आउँदाखेरि मान्छे आउँदाखेरि बनाएको बिल्डिङहरू होलान् सायद, एकदम ओल्ड आर्किटेक्चर भन्नुपर्छ। शान्त छ, त्यति धेरै मान्छेहरू अब देखिँदैन बाटोमा होइन। अहिले अब साँझ पनि पर्दै गयो, धेरै जनताहरू अगाडि हिँडिरहेको छन्। हामी चाहिँ यहाँ गाडी खोज्दैछौँ कता पार्किङ गरेको थियो भनेर। त्यो थ्रीडीबाट निक्लेपछि हामी कस्तो कन्फ्युज जस्तो हुने कि दिमाग फानाना घुमे जस्तो हुने। अब हामी एकछिन घुम्छौँ वरिपरि, त्यस्तै हो। अनि त्यस पछाडि सिधै होटल जाने हो। त्योभन्दा पहिला केही टेकअवेजहरू लिने, त्यसपछि होटलमा जाने, त्यसपछि खाने हो, त्यसपछि सुत्ने हो। भोलिको फेरि अब आफ्नै छ, भोलिको बिजी सेड्युल छ, भोलि धेरै एक्टिभिटिजहरू गराउनु छ नानीलाई। त्यसपछि हामी अकल्यान्ड जान्छौँ। यहाँबाट अकल्यान्ड भनेको त्यस्तै 2.5 घन्टाको बाटो हो। बिस्तारै ड्राइभ गर्दै जाने हो, बाटोमा केही भ्लग बनाउँदै जाने हो। हतार के छ हामीलाई होइन, घुम्नको लागि निक्लेकै हो। आज हामी अब केही एक्टिभिटिजहरू गर्नको लागि स्काइलाइन रोटोरुवा आइसकेको छौँ। मेरो जनताहरू यहाँ एकदम रेडी भएर एकदम उत्सुक साथ एक्टिभिटिज गर्नका लागि यहाँ रेडी छन्। आज विभिन्न एक्टिभिटिजहरू गर्ने भन्दैछौँ। अब हेरौँ के के छ प्याकेजमा। प्याकेजमा भए जति चाहिँ हामी सबै सम्पूर्ण एक्टिभिटिजहरू। जनताहरू हाई गरिदेऊ न त ल सबैले। यहाँ हामी ठुला जनता भन्दा पनि यहाँ साना जनताको लागि चाहिँ धेरै रमाइलो ठाउँ हो। स्कुल होलिडे छ, केटाकेटीलाई गजब ठाउँ हो यो। हामी माथि जान्छौँ गोन्डोलामा, अनि त्यसपछि हामीहरू के गर्छौँ थाहा छैन, लुज भन्छ, त्यसपछि स्विङ रहेछ, स्विङ पनि गर्छौँ। यति दुई तिनवटा एक्टिभिटिजहरू गर्ने प्लानमा छौँ। स्काइलाइन पनि यदि त्यो के भन्छ त्यसलाई, जिप लाइन भन्छ के अरे, जिप लाइन पनि यदि छ भने त्यो पनि गर्ने सोच्दैछौँ। मलाई रोटोरुवा धेरै मनपर्ने ठाउँ हो। यो सिटीको छेउमा यस्तो डाँडा काँडा छ। अब हरियालीको त कुरै नगरौँ, न्युजिल्यान्ड जताततै हरियाली। यहाँ सोलर फार्म देखियो, गजबको सोलर फार्म रहेछ। यो अगाडिको यो छाना जुन छ सोलर हो, सोलर एनर्जी जेनेरेट गरेको रहेछ, राम्रै रहेछ है। अब यहाँ टिकट लिने ठाउँ आइपुग्यो। अहिले यो यति नै स्टप गरेर टिकट लिइसकेपछि अनि फेरि अरू भ्लग बनाउँछु है त। हामी अब यहाँ गोन्डोलामा चढ्न लागेको छौँ। No, we are not taking photos, Adriti. We'll be going. Okay. यहाँनिर हामी गोन्डोलामा चढ्दैछौँ। सम्पूर्ण हामी भिडियो बनाएर हामी अपलोड गर्नेछौँ। कतिको मनोरञ्जन हुन्छ थाहा छैन, हेरौँ। ल अब हामी चाहिँ केबल कारमा चढेर माथि जाने हो, गोन्डोलामा चढेर माथि जाने हो। हाम्रो यहाँ सानो मान्छे एकदम एक्साइटेड छिन्। अब हामी गोन्डोलामा चढियो रमाइलो गर्दै गर्दै। आज निकै गजबको एक्टिभिटिजहरू छ। मलाई त्यो मैले टिकट लिएको चाहिँ अब यही गोन्डोलाको भयो होइन। त्यसपछि अर्को भनेको स्विङ, त्यो माथि एकदम माथि अग्लो टावरमा गएर ड्याङ्गै तल आउने। अनि अर्को जिप लाइन।
लुज परेन? पाइँदो रहेछ एक्स्ट्रा एक्स्ट्रा।
त्यो लुज मैले एक्सक्लुड गरेँ किनभने हामीले लुज क्विन्सटाउनमै गरिसकेको छ। हाम्रो प्रिन्सेस यता हुनुहुन्छ।
प्रिन्सेसलाई चाहिँ यता राख्नु नानी त।
ल केही भन्नुहोस्, how you feeling today?
I'm feeling really excited, but a bit nervous because of the drop. But I'm so excited, and it's my first time trying it today. And then it's going to be our time to do it.
Why so much?
And then I don't know why the lid is open and it's closing back, and now it's perfect.
Hi, Princess. Yeah, just keep explaining how you feeling and what you're gonna do, and okay, and what you're experiencing now.
Yeah. Okay. Now we're going up here, and it's going to be up there. And then, do you know what? And we're going to drop down, and we can see everything of the Rotorua. And it is cool. Oh my God! I'm so, so nice. And then I think this is so cool. It's going up so fast. And then now we try to go up, and we can see every cars around the city. And if you can see, you can see the mountains and trees. You can see the little bit of the jungles. You would love that. If you want to go, come here and like and subscribe. If you want to come here, make sure you watch our vlog. If you want to come, you make sure you be so happy and it is fun.
I hope you guys knew it's fun and you can see some flowers. Aren't it this cool?
start गरेर स्टार्ट गर्नु धेरै Start गर्नु ल।
I love it so much. And then they will go really high. And if we go up the grass and going up, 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 up. And I don't know how to get off. This is so cool.
Look at the ocean over there.
In fact, whoa, the ocean is right over there. Wow. And it's cool.
पछि गर्नु भएन sir.
How cool it is. I can explain about the trees and stuff.
आउनु आँट्यो होला यो म।
Do you want to hear about the trees? Let's do it. The trees are so growing and confident that if you like, you supposed to add waters on the tree to make it grow. I can see an ocean and the fat land, and then I can see the mountain. Yeah, and a lot and lot of house, but I think they are so small now. And then we're almost there. Woohoo! I'm so excited! Super, guys. If you guys want to come and see us here, go far away to Rotorua. Rotorua is so far. It takes for 4 hours. But I think it's not. What?
5 hours from Palmerston North.
Yeah, it took us for 5 hours.
टपमा start गर्ने भनेको थियो त अनि।
Yeah.
आउनु आँट्यो भने भन्नु है।
It will start, guys.
ए, निकै पो रहेछ त नि।
निकै रहेछ, हामीले सोचेको भन्दा धेरै रहेछ।
अँ।
नानी, भन्नु न, यो हामीले सोचेको भन्दा निकै लामो रहेछ भन्नु न।
निकै लामो रहेछ।
You can tell in English, it is much longer than what we expected.
Yeah. I can expect that we went all the way down to there, and it came up and up and up. And if you want to come there with us, you can come with us. If you want to come here again, you should go in your car, and then you should go to Taupo. After it, you should take for 5 hours and you'll be up to here. And you can have a lot of time to do. It's going to be so fun. Don't get worried and don't get frustrated. Sometimes you can get frustrated, but it's just so cool. And imagine that it's so sunny outside and it's so hot in it. And then you can see the huge drive. And I can see a lovely one. That's so cool here.
Yeah.
Can you see actually a small, small house?
Moment here.
Because you can see that it's so, so far. Impressed that we're there. Now it's so cool. Wow. Super, guys. Now we're going to the skyline. Super. But I don't know if it's... Oh my god, it's coming.
Okay, can you give that to me now?
Of course.
हामीले गर्ने स्विङ त्यहाँ देखिँदैछ। धेरै माथिबाट चाहिँ हामी यो के भन्ने लिङ्के पिङ भनौँ कि के भनौँ होइन, जे होस् कस्तो अनुभव हुन्छ थाहा छैन, अब त्यहाँ गएर अब खेलेपछि थाहा हुने हो। यहाँबाट जुन स्काइलाइनको टपबाट जुन देखिने दृश्य चाहिँ अद्भुत नै छ। बाहिर गएर अझै म भिडियोजहरू लिने छु, तपाईँहरू मजासँग बसेर हेर्नुहोला। धन्यवाद। यो स्विङ चाहिँ धेरै नै गजबको देखिँदैछ। नानीसँग। ल यो माथिबाट चाहिँ सुइँ झरेको एकैचोटि यहाँ तल पुग्दो रहेछ। अब यहाँबाट देखिने दृश्य चाहिँ निकै राम्रो छ।
No, start it. Oh, it's not that.
It's in the room in the bottom cupboard under the oven.
Hold गर्ने, केही आत्तिनु पर्दैन। ओके, खोलिया।
Cool up, man.
Have fun.
Yeah. No, you don't have to worry about it. Baba is here, Mama is here. I'm so excited to go up. Nani and Baba will do skydiving one day, okay? You know what skydiving looks like. You'll be going up on the mountain.
Oh my God, is it the first time that we're doing that? We're not going to do it anymore? So nice.
Have fun!
I don't know.
It wasn't that scary, it's okay.
कतिखेर स्टप हुन्छ यो अब?
अब त सकिगयो नि, अब त। माथिबाट झर्ने मात्रै। क्यामेरा थियो। It's okay, we are done now.
You guys did it! You guys did it!
I'm so proud of you. You did it. You did it, Emmanuel. You're just 6 years old.
Hi Adriti.
Hi.
आज चाहिँ कहाँ जाने हो?
We're going to zip line.
Are you excited?
Yes, that's my favorite thing to do.
अनि अघि चाहिँ तिमीले के गर्यौ? अघिको स्काई स्विङको बारेमा अलिकति भनिदेऊ न।
Of course. Do you know what? And when it was so high, I was thoughting that it was so high, and then I screamed at the first bit, and after it, I left it. I stopped screaming, and then we were like going up and like in the sky. If it was so fun, it will be so cool. I love it. That's the way that you love the way to do it.
अब हामी यहाँ जिप लाइनको लागि रेडी हुँदैछौँ। यहाँनिर सबै गियर अप गर्नुपर्छ, त्यस पछाडि चाहिँ हामीहरू जिप लाइन गर्छौँ। हामी हेलमेट लगाएर हामी यहाँ रेडी भइसकेको छौँ है त। क्यामेरा लिन पाइन्छ कि पाइँदैन थाहा छैन। हामी यहाँनिर जिप लाइनको लागि जाँदैछौँ। यहाँ वकिङ हुँदैछ मेरो। यहाँ सबै गियर, नानीको गियर पनि मैले बोक्नु परेको छ। अलि छिटो जानुपर्ने रहेछ, हाम्रो ग्रुप अगाडि बढ्दैछ। बडा यो नयाँ अनुभव। यहाँबाट देखिने दृश्य चाहिँ साँच्चै नै गजब देखिँदो रहेछ। ल हेर्नुहोस् यताको दृश्य। म फोटोग्राफरलाई क्यामेरा धेरै नहलाउन अनुरोध गर्दछु, जति सक्दो मिलाएर लिनु होला। भिडियोग्राफरलाई पनि गाह्रो छ, म लिने थिएँ तर मेरो हातमा एकदमै धेरै अत्याधिक गियर भएको कारणले गर्दाखेरि भिडियो लिन सकिरहेको छुइनँ। यहाँबाट उँधो झर्नु पर्ने रहेछ। गजबको ठाउँ छ, कति गजब हो, कति गजब नि। ल यहाँबाट स्टेपबाट हामी तल झर्दैछौँ। हामी सम्पूर्ण दृश्यहरू राम्रोसँग भिडियोमा खिचेर हामी प्रस्तुत गर्न प्रयास गर्नेछौँ। यहाँ चाहिँ धेरै शीतल रहेछ। गियर चाहिँ हेभी, नानीको गियर पनि मैले बोकिदिनु परेको छ, निकै हेभी छ। अब लगभग हामी आइपुग्न लाग्यौँ यहाँनिर। जुन अघि हामीले स्विङ गऱ्यौँ, आकाशे स्विङ, आकाशे त्यो के भन्छ पिङ भनौँ न, त्योभन्दा त यो धेरै सजिलो जस्तो लाग्छ मलाई।
You guys will always left.
हुन्छ, जिप लाइनको यहाँ हामी जिप लाइन गराउन आएको छौँ। पहिला नानीलाई र प्रियङ्कालाई चाहिँ पठाउनु पर्यो भनेर मैले सोच्दैछु, किनभने मैले माथिबाट भिडियो लिनुपर्ने हुन्छ। यहाँ मेरा जनताहरू यहाँ रेडी भएर बसेको छन्। आदृति छोरी, can you wave your hand and cheese, that's the one. ल ठिक छ, यहाँबाट म सबै भिडियोजहरू लिनेछु। ल मेरो जनताहरू अब यहाँनिर जिप लाइनको लागि एकदम तयारी। यहाँ यस्तरी मजासँगले लगाइन्छ। पहिला म चाहिँ यहाँ माथि बसेको छु, भिडियो त लिँदिनै पर्यो। अब तलसम्मको भिडियो लिन पाउँछु कि पाउँदिनँ मैले, किनभने यहाँनिर अब अरू मान्छेलाई नै यहाँ चान्स दिनुपर्ने हुन्छ।
You are going to have to grab the black bar.
Otherwise, me and Joel are going to have to lift you up. So I want you to reach up, try and touch it with your fingertips, and we're going to lift you up, okay? Are you ready? You keep those arms real tight, all right? All right, now relax. Okay.
That's better.
That's better, right? Lean back for me a little bit. Lean back. There you go.
I can sit on it. Hello.
Big cheese.
Dude, it's like not even 11. I really want a beer.
That's insane. Yeah, I feel that.
Yeah, stand by for a second.
All right, show me that braking position, please. Lean back, arms straight, knees to your chest like a cannonball. No, you want to show her the braking position so she can copy you? No, knees to your chest, okay? Knees to your chest, like this.
Like this.
Yep, do that. All good.
Yo, next to. Yeah, here we go. 3, 2, 1. Away, one, one.
हामीले जिप लाइन गरिसक्यौँ। जिप लाइनबाट माथिबाट यहाँ तल आइसकेपछि फेरि यो के भन्ने यसलाई, गोन्डोलामा, गोन्डोला त के भन्ने यसलाई, यो घिर्लिङमा चढेर फेरि यो सामानहरू जति गियर अप छ त्यो गियर अप सामानहरू हामीले माथि लगेर बुझाउनु पर्दो रहेछ। हामी अहिले फेरि माथि टपमा जाँदैछौँ। हामीले जिप लाइन पनि गऱ्यौँ होइन। आजको बहुत बृहत अनुभव भयो, धेरै कुराहरू जुन हामीले अहिलेसम्म लाइफमा गरेको थिएन, तर हाम्रो सानो प्रिन्सेसले चाहिँ गर्न पाउनुभयो। सानै उमेरमा पनि धेरै एक्टिभिटिजहरू गर्न पाउनुभयो, धेरै खुसीको कुरा है। ल नानी, do you have anything to say?
Yes. We going back to the where we gone, and then we going to zip line again.
Just wave. Nani, where is this one? मामुले लगिसक्नुभयो? यो मामुले लानुभयो? ओके। एकदम रमाइलो दृश्य देखिँदैछ यहाँ तल। यो लुज चाहिँ हामीले गरेनौँ, हामीले लास्ट इयरै गरेको थियो हामीले यो लुज चाहिँ, त्यही भएर लुजलाई चाहिँ हामीले एक्सक्लुड गऱ्यौँ। अनलाइनमा त एक्सक्लुड गर्न पाइने थिएन, तर यहीँ आएर टिकट काट्दाखेरि चाहिँ यसलाई एक्सक्लुड गरेर यसमा चाहिँ हामीले जिप लाइन एड गऱ्यौँ। यो लुज पनि फन हुन्छ, एकदम फन हुन्छ। तर मैले चाहिँ एउटा गल्ती के गरेँ भने यो क्यामेरा मैले यो होल्डर ल्याउनु पर्ने रहेछ, त्यो चाहिँ होल्डर चाहिँ मैले ल्याइनँ, त्यो चाहिँ मैले अलिकति गल्ती गरेँ। ठिकै छ, अर्को पालिलाई ज्ञान भयो होइन। यो सबै एक्टिभिटिजहरू यति सजिलै गर्न सकिन्छ होला भनेर सोचेको पनि थिएन, तर हामी अहिले बिहानै आयौँ। यहाँ 10 बजीबाट खुल्दो रहेछ, तर हामी लगभग 9, 9:30 बजी नै आइपुगेको थियौँ। त्यस कारणले गर्दाखेरि हामीलाई धेरै वेट गर्नु परेन। अहिले स्कुल होलिडे छ, जनवरीको टाइम हो। स्कुल होलिडेको टाइममा चाहिँ अब सबै अभिभावकहरूले आफ्नो नानीहरूलाई यहाँ एक्टिभिटिज गराउन ल्याउनुहुन्छ, त्यस कारणले धेरै नै भिड हुन्छ। तर आज त्यस्तो भिड छैन। Adriti, can you please say hi?
Hi. Like a cheese pasta.
Is it thrilling? Is very thrilling?
Yes.
Oh, why it is thrilling?
Because we are in the gondola.
Yeah, we are in the gondola. We are going up, up, up the hill. हामी धेरै माथि जाँदैछौँ हो।
हो।
यहाँबाट देखिने दृश्य धेरै नै रमाइलो छ। त्यहाँ अर्को पनि लाइन रहेछ, त्यो लाइन चाहिँ लुजको जस्तो लाग्यो मलाई।
म त लुज गर्नै मन छ।
यहाँ फेरि नानी लुज गर्ने भनेर अब झगडा गर्न सुरु गरिन्। अब यो लुजको लागि अब यहाँबाट टिकट पाइँदैन, फेरि तलै जानुपर्ने हुन्छ। यो माथिबाट हामीले टिकट गर्न पाउँदैनौँ, किनभने यो जिप लाइनको लागि मात्रै हो। त्यहाँ माथि पनि एउटा अफिस त रहेछ कि नानी? ए, अघि हामी गन्डोलाको त्यो माथि अफिस छ नि। हो, त्यहाँबाट विचार गर्नु पर्ला है। Can you say once again?
And what about if I go up and I fall out? I don't trust myself about that.
So you want to go all that way? You wanna go all that way? I think you can. If you wanna do luge, I think you can go all that way. Can you see a trail over there?
Yeah.
I think you can go all the way there. I'm not sure. त्यहाँ गएर सोद्धा हुन्छ नि नानी, हामीलाई कुनै कुरा स्योर भएन भने नि हामीले सोध्नुपर्छ नि।
I really want to do luge though, cause there's a tunnel there. I really want to see the colorful tunnel once.
यो यहाँ टनल छैन नि छोरी, यो टनलवाला होइन।
I saw that one already in the track. It's far.
पछाडि कस्तो देखिएको छ, यहाँ पछाडि हामी पछाडि कस्तो देखिएको छ त्यो मलाई लिन मन छ, तर मसँग धेरै गियरहरू छ, त्यो झर्ने सम्भावना हुन्छ। सम्भव भएसम्म म भिडियो चाहिँ लिनेछु है त। तर DJI को दुईवटा क्यामेरा दुईवटा छ, स्क्रिन लगभग हामीलाई थाहा हुन्छ कस्तो आउँदैछ भनेर। अलिकति यसलाई म ह्यान्डललाई अलिकति लामो बनाएर लिनु पर्यो, हेरौँ है कस्तो आउँछ। फ्रन्ट क्यामेराबाट म लिँदैछु। हातबाट क्यामेरा झर्ने पनि सम्भावना त्यतिकै छ।
Hello, Mommy! Hello! Like a roller coaster. Wait, oh my God.
So हाम्रो पछाडिको ब्याकग्राउन्ड हेरौँ त कस्तो आउँछ है त।
This Mandela
यो मैले अन एन्ड अफ गरिराख्नु परेकोले मैले यहाँ राख्न अलिकति मिलेन। अझ मैले यो यहाँ राख्न यहाँ सेरिनु पाएको भएदेखि धेरै सजिलो हुन्थ्यो। यहाँ सेरिँदाखेरि बटन धेरै सर्च गर्नुपर्ने, बटन सर्च गर्दाखेरि कोही बेला त्यो अफ बटन थिच्यो भने क्यामेरा अफ भइहाल्छ। यस्तो गरेर 360 डिग्री लिनु पर्ला है त। जे होस् आज मौसमले चाहिँ धेरै नै साथ दिएको छ। यस्तो क्लियर छ नि आजको दिन, यस्तो क्लियर छ कि अब पानी परिदिएको भए होइन, कुहिरो लागेर धुम्म भइदिएको भए कस्तो बोरिङ हुन्थ्यो होइन। टिकट काटेर आइसकेपछि भनेको मौसम चाहिँ राम्रो हुनुपर्छ, मौसमले साथ दिएन भने मजा आउँदैन, कुरा त्यही हो। छोरी गली छ नि, छोरीलाई हेर्न गाह्रो भइरहेको छ, निकै उकालो छ यहाँनिर। हामी अब लगभग आइपुग्यौँ। छोरीलाई निकै गाह्रो भयो गलेर। हामी लगभग आइपुग्यौँ। अब यहाँनिर गियर हामीले अघि जिप लाइनको गियरहरू यहाँ लगाएको थियो, अब त्यो बुझाउनु पर्ने हुन्छ यहाँ। त्यस पछाडि फेरि गोन्डोलामा फर्किने हो तल। आजको हाम्रो सबै एक्टिभिटिजहरू सकेर अब हामी फेरि गोन्डोलामा तल फर्किँदैछौँ। साह्रै गजबको अनुभव भयो आजको। यो गोन्डोलाको जुन यो अगाडिको ग्लास चाहिँ एकदम अलिकति फोहोर भएको रहेछ होइन, त्यस कारणले मैले यहाँ भित्रबाट भिडियो लिँदाखेरि त्यस्तो गजबको भिडियो आउँछ आउँदैन मलाई थाहा भएन। अलिक मधुरो मधुरो देखिएको छ, जस्तो आउँछ त्यहीसम्म लिने हो। एकदम ठुलो अनुभव भनेको स्काई स्विङ, त्यत्रो माथि टावरबाट एकैचोटि फ्री फल हुँदाखेरि त मुटु नै तरङ्ग हुने। स्काई लाइन पनि एकदम गजब लाग्यो। स्काई लाइनको चाहिँ अब त्यही हो, मेरो जनताको त मैले भिडियो लिँदै माथिबाट, मेरो चाहिँ भिडियो लिने कोही पनि भएन, किनभने मैले क्यामेराहरू सबै गोजीमा राख्नु परेको थियो। किन मैले एउटा गल्ती के गरेँ भन्दाखेरि चाहिँ यो के अरे क्यामेराको ह्यान्डल ल्याउनु पर्ने, के अरे बेल्ट ल्याउनु पर्ने रहेछ होइन। ल हेर्नुहोस् त रोटोरुवा सहर क्या गजब देखिएको छ, एउटा भेली टाइपको रहेछ होइन। अनि ठ्याक्कै बिचमा यो समुद्र पसेको रहेछ, अनि वरिपरि डाँडाले घेरेको होइन, अनि बिचमा चाहिँ फ्ल्याट काठमाडौँ सहर जस्तो जस्तै देखिने। यो समुद्र थिएन र ल्यान्डै मात्रै थियो भने चाहिँ काठमाडौँ धरान पनि यस्तै यस्तै छ लगभग है। यो गोन्डोला तलबाट हेर्दाखेरि चाहिँ अलिकति छोटो जस्तो देखिन्थ्यो, तर यहाँबाट अनुभव गर्दा चाहिँ लामै रहेछ। यो स्काइलाइन त्यस्तो छोटो होइन। यो स्काई स्विङ पनि धेरै भएको छैन, यो लगभग 2 वर्ष भयो कि त्यो पनि भएको छैन।
म त्यता जान्छु फोटो खिच्नु ल।
ओके, अब यहाँ फोटो खिच्नुपर्ने अरे, जनताको फोटो। भ्लग बनायो भनेर चाहिँ यहाँ गाली पनि खाइँदैछ सानो जनताबाट।
यो रोटोरुवा कस्तो छ खासै मैले अनुभव गर्न सकेको थिइनँ। मैले आज माथि गोन्डोलाको टपमाथि डाँडाबाट हेर्दा चाहिँ गजब लाग्यो मलाई, होइन? एकदम सुन्दर सहर रहेछ। अब लगभग आजको एक्टिभिटिज यति नै हो। तल गएर रेस्ट गरिन्छ, चिसो तातो खाइन्छ, त्यस पछाडि बिस्तारै बिस्तारै अकल्यान्डतिर लागिन्छ। आज हाम्रो बसाइ अकल्यान्डमा हुनेछ। त्यस पछाडि फेरि भोलि हामीहरू माउन्ट मङ्गनोईको हल्का ट्रेकिङ गर्नेछौँ। त्यहाँ डाँडाबाट टौरङ्गाको हामी सबै दृश्यहरू चाहिँ लिनेछौँ र हाम्रो यो पल्टको छोटो बिदा सकिनेछ।
आउने बेलामा छिटै पो आइपुग्दो रहेछ नि।
अघि माथि जाँदा त निकै टाइम लागेको जस्तो लागेको थियो, तर तल झर्दा चाहिँ छिटै भयो जस्तो फिल भयो, अनुभव भयो। हुन त एउटै समय हो, उँभो जान जति समय लाग्छ उँधो आउन पनि त्यति नै समय लाग्छ। तर किन होला अघि उँभो जाँदाखेरि चाहिँ धेरै समय लागे जस्तो लागेको थियो, अहिले यहाँ तल आउँदा चाहिँ त्यस्तो फिल भएन। किनभने अघि हाम्रो मन एकदमै भारी थियो। किन थाहा छ? किनकि हामीहरू स्काई स्विङ गर्दै थियौँ। त्यो माथिबाट झर्दाखेरि मुटु रहन्छ कि रहँदैन भनेर हामीलाई हाम्रो दिमाग चाहिँ त्यता केन्द्रित भएको कारणले गर्दाखेरि प्रत्येक पाइला पनि हाम्रो लागि बोझ सरह भएको थियो। तर जब स्काई स्विङ गरियो नि, त्यहाँदेखि हाम्रो मुटु दह्रो रहेछ भन्ने कुरो चाहिँ हाम्रो भन्दा नि हाम्रो नानीको मुटु चाहिँ, हाम्रो प्रिन्सेसको मुटु चाहिँ निकै दह्रो रहेछ भनेर चाहिँ अनुभव भयो। त्यही हो। अब यहाँ आइपुग्यो, मैले क्यामेरा बन्द गर्नुपर्ने हुन्छ।